So today was the independence of the People's Republic of China. So the Hong Kong government has decided to have a fireworks show in Star Ferry, or specifically the Victoria Harbour. So we're going to go there to see the fireworks show, which is going to happen at around 9 o'clock.
China स्वतन्त्र भएको दिन हो, त्यही भएर हङकङले ठुलो फायरवर्क गर्दैछ। फायरवर्क हेर्न हामी घरबाट हिँड्यौँ।
I gotta do my phone. Huh? Just keep on getting so small.
Hold this. Hold this. Hold this. I'll hold it.
Keep on getting small. The tissues also.
आऊ है छिटो।
It's not supposed to go this way, right?
Firework त हेर्नु हिँडेको होला होइन?
यिनीहरूलाई।
ठाउँै छैन र।
छैन अब भन्छ। यता उ गरौँ, यसो बाहिर माथि देखेर भयो नि, आकाशदेखि।
पर डिलमा जाउँ भनेको त ठाउँै छैन।
पर छैन अहिले।
मजा केटाकेटी यहाँ पर लिफ्टबाट।
यता माथि जाने होला नि।
यताबाट सिधै जाने होला नि।
यहाँबाट यो।
यो हङकङको काउलन स्टेसन। यहाँभन्दा अलिकति पर गएपछि समुद्रको किनार पुग्छ। त्यही समुद्रमाथिबाट चाहिँ आज फायरवर्क हुन्छ। हङकङ सहर। ल है हजुरहरू। आज फायरवर्क हेर्नको लागि मात्रै मान्छेहरू यति साह्रो भिड
Hey.
आउँदैछ।
What's up?
निन्छ अनुसाङ।
Hi.
कहाँ हिँडेको?
West Kowloon.
West Kowloon हो?
Yeah.
त्यहाँबाट देख्छ फायर भएको? हङकङको सबैभन्दा अग्लो बिल्डिङको फेदैमा हामी हिँडिरहेको छौँ। घरबाट हिँडेको 5-7 मिनट भयो, यो ठाउँमा आइपुग्यो। अब 5 मिनट जति हिँडेपछि हामी नजिक फायर हुने ठाउँको नजिक पुग्नेछौँ। भिड चाहिँ पर जोर्डन सहरदेखि कन्टिन्यू मान्छे आएको आएकै छ। अब यो एरिया लु है, हङकङ सहर बल्ल देखिन सुरु गर्यो। हामी काउलनमा छौँ। पारी देखिएको चाहिँ हङकङ सहर हो। एकदमै धेरै मान्छेको भिड छ। खासै हेर्नुपर्ने ठाउँमा पुग्न सकिएन, अलि ढिलो आइयो। चाहिँ मान्छेको भिड।
You literally made me die.
कहाँ छ?
Hello?
बिचमा समुद्र छ। आज यो समुद्रको बिचमा चाहिँ फायर वर्क हुँदैछ। आज चाइना चाहिँ स्वतन्त्र भएको दिन हो, त्यही भएर
Then move away.
खुसियाली मनाउनको लागि पटेका पड्काउँछ। यहाँ बिचमा समुद्रमा फायर वर्क हुन्छ। हामी त्यही हेर्नु आएको छौँ सब परिवार।
Then stop. I'm happy with you.
कहाँ जानु चाङ? हिँड्छ यता हेर त।
Then stop ruining my gaming time.
That's amazing!
हङकङको सबैभन्दा अग्लो बिल्डिङ वेस्ट काउलुन। ल है, 108 तला।